सम्मान पाउने काम गर्दो रहेछ र सम्मान दिइँदो रहेछ। अथवा यो समाज लेखकहरूप्रति, स्रष्टाहरूप्रति विशेष रूपले अलिकति बढी उदार भएको मैले अनुभव गरेको छु। यो सम्मान पनि बढ्ता गर्नु चाहिँ आवश्यक छैन कि भन्ने पनि ठान्छु म त। सम्मान भनेको चाहिँ सबभन्दा ठुलो सम्मान पाठकहरूबाट, श्रोताहरूबाट बढी उपलब्ध हुन्छ भन्ने पक्षमा छु। तर त्यसैको एउटा साकार, यो स्वरूप चाहिँ अहिले जो लीलाध्वज थापाजीको सम्मानमा अथवा स्मृतिमा आयोजना गरिएको सम्मान छ, त्यो प्राप्त गरेपछि मैले अनुभव गरेको छु। म वास्तवमा कविता लेख्ने मान्छे हुँ, अहिले पनि लेख्दैछु, तर लेख्नुभन्दा बढ्ता कविता बाँचेको छु। कविता लेख्नेहरूले कविता बाँच्न सक्नुपर्छ भन्ने मेरो कुरा छ। कविता बाँच्न नसक्नेहरूले कविता नलेखे हुन्छ भन्ने पक्षमा म बढी छु। र मैले पटक पटक केमा जोड दिन थालेको छु भने कविता अरूको लेख्ने होइन, अर्को अर्थमा अरूको जस्तो लेख्ने होइन, आफ्नै लेख्ने हो र आफू जस्तै लेख्ने हो। त्यसकारण अनुसरण गरेर कविता लेखिँदैन, नक्कल मात्रै हुन्छ। अथवा अर्काको बिडो थाप्ने काम कुनै पनि सद्य कविले गर्नु हुँदैन भन्ने पक्षमा म प्रष्ट छु। भनाइको अर्थ के भने हर कविले आफ्नो भावना, आफ्नो दृष्टिकोणप्रति इमान्दार हुनुपर्छ भन्ने पक्षमा म छु प्रष्ट। र अर्को अर्थमा यदि मौलिक हुन चाहनुहुन्छ भने, यदि नयाँ लेख्न चाहनुहुन्छ भने त्यो नगरिकन धर्म हुँदैन भन्ने पक्षमा म छु। र संसारैभरि यही कुरा अहिले भन्दै हिँडिरहेको छु, जो विशेष गरेर सिद्धान्तका, साहित्यका सिद्धान्तका पुस्तकहरूमा कम लेखिएका छन् र सिद्धान्तको प्रतिपादन गर्न अथवा त्यसको आधारमा सिद्धान्त तयार गर्न विशेष रूपले बढी काम भएको छ। म चाहिँ त्यसै कारण प्रायः कवितामा मौलिकता, नवीनता, नितान्त आफ्नो निजत्व कायम गर्न सक्ने क्षमता भएका कविहरू बढी जन्मिनुपर्छ भन्ने पक्षमा छु। अब देवकोटाका जस्ता कविता लेखेर केही काम लाग्दैन, अथवा भूपी शेरचन या अथवा के अरे मोहन कोइराला अथवा तुलसी दिवस जरुरी छैन। अहिलेका कविहरू आफू जस्तै र आफ्नो समयमा आफूले बाँचेको जीवन कवितामा लेखिनुपर्छ भन्ने कुरामा म प्रष्ट छु। त्यसो हुँदा समाज पनि आउँछ, त्यसो हुँदा राष्ट्र पनि आउँछ, तर त्यो पुरानो राष्ट्र होइन, बदलिएको राष्ट्र होइन, वर्तमानमा हामीले भोग्नु परेको राष्ट्र र हामीले भोग्नु परेको समाज र हामीले अनुभूत गरेको संस्कृति बढी जीवन्त भएर आउँछ भन्ने पक्षमा प्रष्ट छु। तर कविता कविताको निमित्त लेख्ने होइन, जसरी संस्कृति संस्कृतिको निमित्त होइन, कविता निश्चित रूपमा मान्छेको जीवन स्तरको गुणवृद्धिको निमित्त र कलात्मक चेतनाको विस्तारको निमित्त र उचाइको निमित्त नै लेखिनुपर्छ र लेखिन्छ भन्ने पक्षमा प्रष्ट छु। त्यसैले अबको चिन्तन, कविताप्रतिको चिन्तनमा चाहिँ आनन्द दिने, रमाइलो दिने, ताली माग्ने कविताभन्दा त्यो मान्छेलाई मान्छे हुन सिकाउने कविता लेख्नु जरुरी छ भन्ने पक्षमा म बढी छु। मान्छे मान्छे नभएर कहिलेकाहीँ पशु पनि हुन्छ। त्यो चाहिँ मैले कति बेला अनुभव गरेँ भने, म त चाकुपाट ललितपुर बस्छु, मेरो घरको नजिक एकचोटि म नितान्त एक्लो भएर, अब दलिन गर्न त आजकल पाइँदैन, दलिन भएको घर त छैन, तर अब सिलिङ त छ नि, सिलिङ हेरिरहेको बेलामा अब कता जाने हो के भनेर छटपटिएको बेलामा ल चुटिया खान जाउँ, त्यो त नजिक छ नि त्यहाँनिर भनेर गएँ। चिनी खान लागेपछि त हेर्दै गएँ, बाघ पनि छ, एकदम भालु पनि छ, अब सबै प्रकारका जीवजन्तु छन् त्यहाँनिर, बाँसुरी।